मैले जीवनमा भोगेर सिकेको नयाँ कुरा म तपाईसँग चाहिँ सेयर गर्न आएको छु। यो भिडियो अलिकति लामो हुन सक्छ है, तपाईलाई पनि यो काम लाग्न सक्छ भनेर हैन। म चाहिँ सधैँ के विश्वास गर्ने मान्छे हो भने, जस्तै हामी अहिले पहिला कुनै पनि सिचुएसन हाम्रो लाइफमा आउँछ, सिचुएसनमा त्यो लाइफमा आउँदाखेरि हामी त्यो सिचुएसनको बारेमा त्यतिखेर कुनै डिसिजन लिन्छौँ हैन। किनभने कोही पनि मान्छेले आफ्नो कुनै पनि परिस्थिति त्यस्तो के भन्छ अनुकूल के भन्छ अलि अप्ठ्यारो परिस्थिति परेको छ भने त्यो परिस्थितिलाई सकेसम्म राम्ररी सेफ ल्यान्डिङ गर्ने नै यहाँ कोसिस हुन्छ हैन। आफ्नो बेस्ट गरिरहेको गर्न खोजेको हुन्छ हैन। अनि एउटा डिसिजन लिन्छ जसले चाहिँ आफूलाई राम्रो होस् हैन। अनि हामी के गर्छौँ त भन्दाखेरि विशेष परिस्थितिमा अथवा विषम परिस्थितिमा हामीले कुनै पनि डिसिजन लिन्छौँ हैन। तर जब केही समयपछि त्यो समय भनेको एक दिन हुन 24 घन्टा हुनसक्छ, महिना हुनसक्छ, वर्ष दिन हुनसक्छ, हप्ता हुनसक्छ हैन, वर्षौँ वर्ष नै हुनसक्छ। अनि एउटा पोइन्टमा हामी जहाँ पुग्छौँ जहाँ चाहिँ हामी कम्फर्टेबल ठाउँमा हुन्छौँ, एउटा अचिभमेन्ट भएको हुन्छ अथवा एउटा कम्फर्टेबल ठाउँमा हुन्छौँ, पहिलाभन्दा सहज ठाउँमा हुन्छौँ। त्यो ठाउँमा बसेर चाहिँ हामी के सोच्छौँ त भन्दाखेरि त्यो बेला त मैले त्यो गलत डिसिजन गरेछु, यदि त्यो बेला मैले यस्तो डिसिजन गरेको, यो डिसिजन नगरेको भए मेरो लागि अझै बेटर हुन्थ्यो होला, मेरो लागि राम्रो हुन्थ्यो होला भनेर एउटा गिल्ट बोक्छौँ क्या हामी होइन। अनि म चाहिँ के भन्छु भने तपाईँको चाहिँ यो ठाउँमा बसेर अहिले तपाईँ सजिलो ठाउँमा, कम्फर्टेबल ठाउँमा, माइन्ड रिल्याक्स भएको बेलामा, सबै कुरा मिलेको ठाउँमा बसेर सोच्दाखेरि त्यो समयको लागि डिसिजन चाहिँ गलत लिए भन्न सकिन्छ, तर सक्छौँ हामी, तर परिस्थिति फरक छ नि त। त्यतिखेरको लागि त्यही कुरा ठिक थियो कि हैन, त्यो समयको लागि त्यही, त्यो बेलाको लागि त्यही कुरा ठिक थियो भने अब चाहिँ त्यस्तो परिस्थिति छैन नि त है। त्यो कारणले गर्दाखेरि अहिलेको समयमा फरक परिस्थितिमा, फरक ठाउँमा बसेर, फरक वातावरणमा बसेर तपाईँले जुन डिसिजन आफूले गर्नुभयो त्यो डिसिजनलाई चाहिँ यो गलत हो अथवा यो मैले गलत गरेँ भनेर सोच्नु नै गलत हो जस्तो लाग्छ क्या, त्यो सही होइन जस्तो लाग्छ, त्यो हामीले मिस्टेक गर्छौँ जस्तो लाग्छ। अनि त्यसको कन्क्लुजन के हुन्छ त भन्दाखेरि हामीले रिग्रेट लिएर बस्छौँ क्या, रिग्रेट, मनमा रिग्रेट लिएर बस्छौँ होइन। अनि त्यही भएर जुन जे तपाईँले डिसिजन गर्नुभयो, मैले राम्रो डिसिजन गरेँ भनेर चाहिँ सोच्नुपर्छ। अनि अर्को कुरा मैले नयाँ सिकेको कुरा चाहिँ, नयाँ लर्न गरेको कुरा, यो मलाई एकदमै मैले सिचुएसनले सिकाएको, हामी अहिले यो ठाउँमा बसेर भोलिको प्रिडिक्सन गर्छौँ क्या हामी। भोलि अहिले म सहज ठाउँमा छु, सहज रूपले गरिरहेको छु भने यही ठाउँको सिचुएसनलाई हामी दिमागमा राखेर भोलिको परिस्थिति, भोलि महिनापछि, वर्षपछि, कुनै पनि समयपछि यस्तो होला, यस्तो भएन भने के हो, यस्तो भयो भने के होला भन्ने सोच्छौँ होइन। तर हामीले यो सोच्दैनौँ कि अहिलेको परिस्थिति जुन सहज छ, भोलि गएर त्यो परिस्थिति, यही परिस्थिति हामी रहन्छौँ त। भोलिको परिस्थिति भनेको अप्ठ्यारो पनि हुनसक्छ अथवा हामीले सोचेको जस्तो पनि हुनसक्छ, सोचेको जस्तो नहुन पनि सक्छ, सोचेको भन्दा एकदम हामीले सोच्दै नसोचेको ओहो यस्तो भयो भन्ने पनि हुनसक्छ, फरक हुनसक्छ नि। जस्तै हिजोको परिस्थिति आजको भन्दा फरक थियो भने भोलिको परिस्थिति पनि आजको भन्दा फरक हुनसक्छ नि त। हामी एउटै मान्छे भनेको एकदम इभल्भिङ, परिवर्तन भइरहने मान्छे हो, परिस्थिति अनुसार एडजस्ट गर्दै जाने मान्छे हो नि त। मान्छे भनेको त्यस्तो हो नि त, प्राणी भनेको सिचुएसन अनुसार। त्यो कारणले गर्दा सिचुएसन अनुसार गर्न सकेन भने एबनर्मालिटीमा जाने हो नि त होइन। अनि अब तपाईँले अहिले यहाँ बसेर सहज ठाउँमा बसेर भोलि पनि सहज होला अथवा यस्तो होला उस्तो होला, यस्तो गर्न सकौँला हामी भनेर सोचिरहेको हुन्छौँ होइन। तर भोलि परिस्थिति फरक पनि हुनसक्छ नि त होइन। त्यही कारणले गर्दाखेरि जुन डिसिजन तपाईँले पास्टमा लिनुभयो त्यसमा पनि रिग्रेट नगर्नुहोस्, त्यो समयको लागि त्यही ठिक थियो होइन। अनि आज यो परिस्थितिमा बसेर भोलिको लागि प्रिडिक्सन गरेर स्ट्रेस पनि नलिनुहोस् कि, किनभने भोलि तपाईँले सोचेको जस्तो लाइफ is unpredictable, भोलि तपाईँले सोचेको जस्तो नहुन पनि सक्छ होइन, तपाईँले भनेको जस्तो नहुन पनि सक्छ। यति हो कि अहिले म सहज परिस्थितिमा छु, अहिले राम्रो गर्छु, भोलि यो सहज परिस्थिति नहुन पनि सक्छ अथवा योभन्दा बेटर पनि हुनसक्छ भनेर हामी प्रिपेयर चाहिँ हुनुपर्छ। त्यो भयो भने पास्टको गिल्ट पनि हुँदैन होइन, एउटा ग्लानि पनि हुँदैन, बितेका भूतकालको ग्लानि पनि हुँदैन र भविष्यको चिन्ता पनि हुँदैन र एउटा तनाव पनि हुँदैन के होइन। बुझ्नुभयो? मैले सिकेको यो पछिल्लो चाहिँ छ नि, अहिलेको यो सिचुएसनमा बसेर फ्युचरलाई हामी प्रेडिक्ट गर्ने कुरा र फ्युचरलाई त्यो रूपले अहिलेको वातावरणमा बसेर हेर्ने कुरा चाहिँ मैले आफूले भर्खर सिकेको कि, आफूले सोचेर मैले परिस्थितिले सिकाएको, त्यही भएर सेयर गरौँ भनेर। अल्टिमेटली के हो त भन्दाखेरि यहाँ र यहाँ शान्ति हुनु पर्यो, खुसी हुनु पर्यो। तपाईँको खुसीको लागि तपाईँले नै सोच्ने हो, कसैले सोच्दैन। सबैको दिन शुभ रहोस् है।